भन्दा 3 15 हुन्छ।
म फिल्ममै रिलेट भएर चाहिँ सोध्न चाहन्छु, जस्तो जाहिरामा चाहिँ मलाई एउटा डिफेन्सिभ लेडी हो जस्तो लाग्छ होइन, जस्तो विशेष गरी अहिले फिल्म इन्डस्ट्रीमा पनि विभिन्न खालको, विशेष गरी एक्ट्रेसेसहरूलाई विभिन्न खालको ट्रोलिङदेखि लिएर के के कुरा आइरहेको हुन्छ होइन, एक्ट्रेसले कसरी डिफेन्स गर्छ यो ट्रोल, कसरी डिफेन्स गर्नुपर्छ जस्तो लाग्छ ट्रोलिङलाई लिएर?
डिफेन्स भन्दा पनि अब म एज एन एक्टर मैले अब सबैको बिहाफमा बोल्न मिल्दैन, किनकि सबैजना इन्डिभिजुअली डिफ्रेन्ट सोच्नुहुन्छ होइन। सो मेरो कुरामा चाहिँ म के भन्छु भने हामी एक्टर हो, हामीले केही कुरा क्रिएट गर्छौँ, बाहिर निकाल्छौँ भने चाहिँ अब त्यसको क्रिटिसिजम र कम्प्लिमेन्ट दुइटै सुन्नलाई रेडी हुनुपर्छ जस्तो लाग्छ। किनकि मैले केही गरेँ त्यो बेस्ट हुन्छ भन्ने हुँदैन, मलाई कुन मन पर्ला तपाईँलाई नमन पर्न सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ सबैको पर्सेप्सन डिफ्रेन्ट छ। त्यसले गर्दा हामी एज एन एक्टर हामीले केही पोस्ट गर्छौँ, हामीले केही गर्छौँ भने we have to be thick skin अलिकति टु टेक the comments, किनकि मान्छेहरू फ्रिडम अफ स्पिच भन्छ, सबैले बोल्न पाउँछ होइन, कुरा गरिरहनुहुन्छ। सो त्यसमा अब हामीले केही पोस्ट गरेपछि राम्रै आउँछ भन्ने पनि छैन नि त, नकारात्मक कुरा पनि आउन सक्छ। सो त्यसले गर्दा we have to be a little bit thick skin जस्तो लाग्छ। Thank you.
First of all, I would like to thank you everyone out here. प्रेसका साथीभाइहरू आइदिनु भएकोमा thank you very much. मुभीको बारेमा भन्नुपर्दाखेरि it's an action genre movie अनि बेसिकली भन्नुपर्दा it's a revenge story. अनि हाम्रो सब प्लटमा चाहिँ हामीले मिक्स मार्सल आर्ट छ to justify the character and its character graph. That's about it.
नमस्ते, first of all thank you very much सबैजना आइदिनु भएकोमा। अहिलेसम्म तपाईँहरूले यसरी साथ दिइरहनु भएको छ, यति माया देखाइरहनु भएको छ, आगामी दिनहरूमा पनि यसरी साथ दिनुहुनेछ भन्ने आश राख्दैछु। र आज हाम्रो टिजर, हाम्रो फर्स्ट मटेरियल रिलिज गरिरहेछौँ। अहिलेसम्म हाम्रो एक वर्ष भयो, फिल्म किन आएन भनेर पनि धेरैले क्वेसन पनि गर्नुभएको थियो होइन। सो हामीले अलिक राम्रोसँगले बनाउने अनि राम्रो भइसकेपछि फिल्म हामीलाई हेर्दाखेरि ल ठिक छ भन्ने भएपछि चाहिँ रिलिज गर्ने भनेर बसेको भएर चाहिँ यत्रो समय लागिरह हो। र यसलाई पनि तपाईँहरूले पोजिटिभली लिएर अहिलेसम्म सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Thank you.
र भन्नुपर्दाखेरि अफकोर्स जाहिराको लागि एकदमै वेट गर्नुभएको छ हामी सबैजनाले र सबै दर्शकले पनि। मोर ओभर भन्नुपर्दाखेरि लाइक जुन जाहिराको डेडिकेसन, हार्डवर्क यसमा देखेको छ, लाइक यसको लागि चाहिँ ह्याट्स अफ, because एउटा नर्मल एक्टर्सले यतिको डेडिकेसन, यतिको हार्डवर्क, यतिको सेक्रिफाइस दिनलाई चाहिँ it's a tough job. मलाई पनि एकदमै गाह्रो हुन्थ्यो होला यो सुटिङ पिरियडमा चाहिँ, किन भन्दाखेरि उहाँको स्ट्रिक्ट डाइट भनौँ, दिनमा 5-6 घन्टा ट्रेनिङ सेसन, त्यसपछि फेरि मिक्स मार्सल आर्ट, र म पनि सँगसँगै थिएँ। र ह्याट्स अफ टु जाहिरा भनौँ, स्पेसली नम्रता श्रेष्ठलाई चाहिँ who have achieve. अब चाँडै नै यसको आउटपुट राम्रो आउँछ भनेर यति आशा गर्छु। र thank you very much everyone for your presence, really means a lot. Thank you very much.
Hello. Thank you so much. यहाँहरू आइदिनु भयो होइन, यहाँहरूको सपोर्टको अपेक्षा राखेको छु। Thank you so much.
Rahman.
I knew मेरै पालो हुँदैन। Well, first of all, I would like to congratulate Ashutosh, Pranita Di, and Namrata. And working in this movie was quite an experience. Although, like, I have a very small character in this movie, but production value र उनीहरूको एफर्ट, उनीहरूको ट्रेनिङ सेसनमा मैले फलो गरिरहेको हुन्थेँ, हेरिरहेको हुन्थेँ। एकदमै एफर्ट लगाएको छ। र अघि नम्रताले पनि भन्यो कि they took time and they wanted to be, अब चाहिँ पर्फेक्ट भन्दा पनि जे होस् एउटा दर्शक सामु एउटा राम्रो चलचित्र जुन चाहिँ तपाईँहरूमा पेस गर्ने चाहिँ उनीहरूको उद्देश्य रहेको छ, त्यसले नै गर्दा चाहिँ अलिकति ढिलाइ भएको जस्तो लाग्छ मलाई। बट जुन चाहिँ एफर्ट छ, जुन चाहिँ हार्डवर्क छ, it's gonna come out very well and I am really looking forward to it. Thank you so much.
अनि thank you everybody, जो कोही पनि आइदिनु भएको छ आज, धेरै धेरै धन्यवाद। अनि thank you so much to my whole team. सबैजनाले हार्डवर्क गर्नुभएको छ। नर्मदा दिदी पनि, like specially because she has taught me so many things, उहाँलाई एकदमै धेरै धन्यवाद। आशुतोष दाईलाई एकदम धेरै धन्यवाद। And I'm really excited for it. I hope अब सबैजनालाई राम्रो लाग्छ होला मुभी। Thank you.
एउटा मुभी कस्तो भन्दा हामीले मुभी बनाउने भनेर एउटा प्लानिङ भइरहेको थियो हाम्रो। हजुर, मुभी बनाउने प्लानिङ भइरहेको थियो। अनि त्यही टाइममा आशुतोष हामी एउटा बहिनीको साथी भएकोले गर्दा पनि अनि हामी जस उसले फिल्म बनाउने भनेर एउटा स्टोरी हाम्रो भइरहेको थियो, उसको स्टोरी उसले गरिरहेको थियो स्टोरी। अनि त्यसपछि चाहिँ हामी उसको स्टोरी चाहिँ मैले सुनेपछि चाहिँ उसले उसको स्टोरी मात्र होइन कि मलाई मुभीमा चाहिँ स्टोरी राम्रो हुनुपर्छ फर्स्ट, सेकेन्ड चाहिँ कस्तो भन्दा उसले जुन तरिकाले मलाई सुनायो, प्रेजेन्ट गर्यो नि, जुन स्केच गरेर जुन उसको डेडिकेसनहरू थियो, त्यो जुन देख्यो नि, त्यो चाहिँ म एकदमै इम्प्रेस भएँ कि। अनि त्यो भएकोले गर्दाखेरि चाहिँ ल म चाहिँ यो प्रोजेक्ट, तिम्रो प्रोजेक्टमा चाहिँ इन्भल्भ हुन्छु भनेर त्यहाँबाट स्टार्ट भएको। I hope तपाईँहरूले टिजर हेर्नुभयो है, आशुतोषको काम देख्नुभयो होला, जज गर्नु सक्नुहुन्छ, राम्रो हुन्छ होला सायद।
मुख्य निर्देशकज्यूलाई मेरो प्रश्न, तपाईँले यहाँ भन्नुभएको छ प्रेस रिलिजमा यो चलचित्रमा प्रमुख भूमिका निभाउने Namrata Shrestha mix martial art खेलाडी हुन्, मिक्स मार्सल आर्ट जाहिराको कथाको प्रमुख प्लट भने होइन भन्नुभएको छ। हामीले जुन टिजर हेऱ्यौँ यो टिजरमा चाहिँ नम्रताको लुक्स स्पोर्टी जुन खेलाडीको मात्र देखिएछ, अरू कोही क्यारेक्टर पनि देखिन्न, अरू के हो त फिल्मको, त्यो कुरा प्रश्न पारिदिनु।
हजुर, अघि मैले भने जस्तै मिक्स मार्सल आर्ट चाहिँ नम्रताको तपाईँको क्यारेक्टर डिफाइन गर्नलाई उसको क्यारेक्टर ग्राफमा जब तपाईँले मुभी हेर्दाखेरि अब मेन लिड क्यारेक्टरले कसैलाई पिट्यो वा केही गर्यो भने जस्टिफाई हुनु पऱ्यो नि त। अहिलेसम्म तपाईँ नम्रतालाई जुन भूमिकामा हेरिराख्नु भएको थियो, उहाँको रोमान्स मुभीहरू, लभ मुभीहरू, त्योभन्दा डिफ्रेन्ट क्यारेक्टर छ। सो त्यो क्यारेक्टरलाई जस्टिफाई गर्नलाई जाइरा भनेको चाहिँ नम्रताको नाम हो। अनि त्यसको लागि चाहिँ जुन क्यारेक्टरलाई जुन डिफाइन गर्नेलाई चाहिँ एमएमए सिकाइएको हो जाइरालाई। त्यसैले चाहिँ एमएमए तपाईँको सब प्लट हो, उसले रिभेन्ज लिने चाहिँ तपाईँको मेन प्लट चाहिँ स्टोरीको रिभेन्ज प्लट हो कि। रिभेन्ज प्लटको लागि चाहिँ तपाईँलाई रिभेन्ज लिनको लागि उसले अब एमएमएले सपोर्ट गर्ने जस्तो कुरा हो। जस्तै ओपनिङ सिक्वेन्समा तपाईँले हेर्नुभयो, it was not related to fight, पानी परिरहेको थियो, नम्रता रोइरहेको थियो, she was in pain होला। बिचमा तपाईँको ट्रान्जिसनमा she was training, त्यो चाहिँ अब तपाईँको fight not just for MMA, this is training herself हुन्छ नि फाइटको लागि। अनि लास्टमा मात्रै उसको रिङमा इन्ट्रान्स, अभियसली एमएमए भएपछि there is certain part of it which हामीले गरेका छौँ, त्यही पार्ट गर्नलाई हामीलाई टाइम लागेको, भिएफएक्स गर्नलाई, क्राउड सिमुलेसन, सिजिआईहरू पनि हामीले युज गरेको छौँ यसपालि, तपाईँले देख्न सक्नुहुन्छ।
एज अ प्रोटागोनिस्ट तपाईँलाई त्यो फिजिकल ट्रान्सफर्मेसन फिल्मभित्र किन जरुरी थियो पहिलो? र डिरेक्टर ज्यू आशुतोष राज श्रेष्ठज्यूलाई चाहिँ हामीले चाहिँ किन अहिले नेपाली मुभीलाई यो बिन्दुसम्म आइपुग्दा किन यस्तो स्केप्टिक र लार्जर देन लाइफ कन्टेन्ट किन जरुरी छ? र मैले सुन्ने गरेको छु the movie is inspired from the Kill Bill, त्यो बारेमा, त्यो र्युमर्सको बारेमा पनि बताइदिनु होला। पहिलो आन्सर चाहिँ दिदीबाट अपेक्षा गरेँ। Thank you.
MMA गर्नु किन जरुरी थियो हो तपाईँको क्वेसन?
त्यो फिजिकल ट्रान्सफर्मेसन जुन छ नि मुभीमा, त्यो किन जरुरी थियो?
हजुर हजुर,
Why that was needed?
Because जाइराको character mix martial artist हो कि, सो उसको प्रोफेसनै त्यही हो, ऊ फाइटर हो। सो त्यसको लागि उसले ट्रेनिङ गर्नुपर्ने हुन्थ्यो। सो मैले चाहिँ I had to transform myself. एउटा नर्मल, मैले कहिले पनि लाइफमा जिम गएको थिइनँ, so I had to be sure कि त्यो मार्सल आर्टिस्ट जस्तै बडी होस् भनेर चाहिँ मैले 7-8 मन्थ्स हामीले ट्रेन गरेको थियौँ कि फर that, किनभने बडी पनि देखिनु पर्थ्यो, एक्टिङले मात्रै हुँदैन यसमा, फिजिकली जस्तै फाइट्सहरू धेरै छ मुभीमा मेरो होइन, त्यसको लागि पनि I had to prepare. हाम्रो एभ्री डे नै फाइट थियो भनौँ न लास्ट 10 डेज, त्यसको लागि स्ट्यामिना र अलरेडी अब के अरे एक्टिङ पनि गर्नुपर्छ, फाइट पनि गर्नुपर्छ, त्यो डबल प्रेसर हुन्थ्यो एक्टरलाई। त्यही भएर हामीले सुरुदेखि ट्रेन गरेर सुटिङ पिरियडसम्म चाहिँ हामी फिजिकली र मेन्टली इक्वली स्ट्रङ हुनको लागि चाहिँ त्यो जरुरी थियो।
Sure. First of all म पछाडिबाट जाउँ। यो मुभी किल बिलसँग के पनि खासै रिलेटेड छैन, स्टोरी लाइन, प्लट वा तपाईँको के फ्रेम्सहरू भनौँ न, मुभीको फ्रेम्सहरू, स्टोरी लाइन के पनि छैन, खास रिभेन्ज स्टोरी मात्र हो। अब किल बिल पनि रिभेन्ज स्टोरी भएको हुनाले यस्तो आइयो, सुन्नमा आइयो होला, तर डेफिनेटली पनि once you watch the movie तपाईँको त्यो बाहेक के पनि सिमिलरै छैन। तपाईँको फाइटिङ स्टाइलदेखि लिएर सबै डिफ्रेन्टै छ भनौँ होइन। अनि जस्तै अब फाइटिङको स्टाइलमा कुरा गर्दाखेरि मिक्स मार्सल आर्टमा चाहिँ you can do anything, त्यसमा हुन्छ नि तपाईँ you can kick, punch हुन्छ नि। त्यसैले गर्दाखेरि चाहिँ we wanted Namrata to move like a fighter, so in order she can act like a fighter भन्ने चाहिँ सिद्धान्तले हामी अगाडि बढेको हौँ। त्यसैले चाहिँ हामीलाई उहाँलाई चाहिँ यो ट्रान्सफर्मेसन गर्न जरुरी थियो एक। अनि अर्को तपाईँको क्वेसन लार्जर देन लाइफ भन्नाले what I believe is like हामीले लेख्ने प्याटर्न सबै हाम्रो अब सोसल ड्रामा यस्तो त बनिरहेको हुन्छ, तर अब मेरो इन्सपिरेसन अब मुभीहरूमा हेर्ने तरिकामा चाहिँ I watch lots of action movies. Action movies तपाईँको अब रियल लाइफमा अभियसली त्यस्तो हुँदैन, चाहे तपाईँ एभेन्जर्स भन्नुहोस्, ब्याटम्यान भन्नुहोस्, those are all movies are larger than life. Even तपाईँको करण जोहरको मुभीहरू they are larger than life. So यो त्यत्तिको ठुलो लार्जर देन लाइफ छ जस्तो मलाई लाग्दैन होइन। So once you watch the movie then I think you can decide whether it's larger than life yes or no भन्ने कुरा चाहिँ होइन। तर as a director I don't think it is larger than life मुभीमा चाहिँ।
सो तपाईँले एज अ स्टोरी टेलर फिल्ममा कस्तो न्यू एप्रोच के गर्नुभएको छ जसले चाहिँ हामीले नयाँ इन्भेन्सनको रूपमा त्यसलाई?
हजुर, एज अ स्क्रिप्ट राइटर भन्दा पनि यसमा चाहिँ हाम्रो जुन तरिकाले प्रेजेन्टेसन गरिएको छ, प्रेजेन्टेसन र सर्ट खिचाइ भनौँ न, त्यसमा चाहिँ तपाईँ अलिकति भेरिएसन देख्न सक्नुहुन्छ होला। स्टोरी लाइनमा चाहिँ I wouldn't say it would be एकदमै तपाईँको एकदमै धेरै कथा डिप खाले त्यस्तो स्टोरी चाहिँ होइन। It's a very very smooth हुन्छ। वान लाइनरमा भन्नु पर्यो, it's just a revenge story होइन। तपाईँको भित्र हेर्नु पर्यो तपाईँले फ्रेमिङ्सहरू र तपाईँको फाइटिङ्सहरू, मेन चाहिँ तपाईँले फाइट हेर्नु पऱ्यो, how the actor moves अनि फाइटिङ सिन चाहिँ कसरी खिचेको छ भन्ने कुरा हो। अनि अर्को एउटा कुरा चाहिँ यसमा हामीले के गरेको छ भने हामीले यसमा वान कट फाइट सिन हालेको छौँ। There is just one take के वान टेकमा नम्रताजीले there is 1 minute जतिको फाइट वान टेकमा there are like 7-8 bad guys भनौँ न, उनीहरूलाई के भन्ने हो, नकआउट गरेर अगाडि बढेको जस्तो हुन्छ सिनारियो, त्यो हेर्न सक्नुहुन्छ। I think that's pretty good मेरो तर्फबाट।
आफ्नो जीवनमा के कुरा जित्न चाहनुहुन्छ र तपाईँले अहिले के कुराको सङ्घर्ष गरिरहनु भएको छ?
अहिले प्रेजेन्टको कुरा गर्नुपर्दा त यो जाइरालाई रिलिज गर्ने सङ्घर्ष गरिरहेको छु। अनि यो थिएटरमा आइसकेपछि अडियन्सले हाम्रो मेहनतलाई राम्ररी एक्सेप्ट गरेर ए राम्रो फिल्म बनाएछ भनेर एप्रिसिएट गरिदिनुहुन्छ होला भनेर त्यो एक्सपेक्ट गरिरहेको छु। अहिले प्रेजेन्ट मेरो लाइफमा त्यही दुइटा कुरा मात्रै छ, जाइरालाई राम्ररी रिलिज गर्ने र रिलिज भइसकेपछि अब कस्तो प्रतिक्रिया हुन्छ, किन भन्दाखेरि यो हाम्रो फर्स्ट अटेम्प्ट हो। नर्मली फिमेल लिड त्यही पनि एक्सन फिल्म बनिरहेको हुँदैन। इभन मलाई पनि भन्नुभएको थियो तिमीले एक्सन गर्ने र सक्दैनौ होला भनेर धेरैले भन्नुभएको थियो होइन। सो त्यो कुराले गर्दाखेरि पनि अब हेरौँ न त के हुन्छ भनेर ट्राई गरेको छौँ। अब रिलिजसम्म मलाई जाइरा बाहेक अरू केही पनि पाउन इन्ट्रेस्ट छैन। Thank you.
हजुर
किन तपाईँले यति धेरै रिस्क लिनुभयो र तपाईँको एक्सपेक्टेसन के छ? र अर्को कुरा चाहिँ टिजरमा तपाईँहरू अहिले यति धेरै आर्टिस्टहरू बसिरहनु भएको छ होइन, एकजनालाई मात्रै स्थान दिनुभएको छ, अझै धेरै कलाकारलाई तपाईँले त्यहाँ राख्नु भएको भए चाहिँ अझै धेरै अडियन्सको चासो हुन्थ्यो कि भन्ने चाहिँ मलाई लागेको, तपाईँले किन त्यो गर्नु भएन?
हजुर हजुर। फर्स्ट म लास्टदेखि स्टार्ट गरौँ है। फर्स्टमा चाहिँ हाम्रो टिजर जम्मा 30 सेकेन्ड्सको हो। 30 सेकेन्डमा पनि तपाईँको एनिमेसन यताउति गर्दा we only have 25 seconds होइन। मुभीको नामै जाइरा हो, त्यसैले मलाई जाइरालाई फोकस गर्नु नै जरुरी छ जस्तो मलाई लाग्यो मेरो पोइन्ट अफ भ्यूमा होइन। अब जस्तै तपाईँको टिजर आउँदाखेरि तपाईँले अवश्य पनि कथाले मागे बमोजिम म आर्टिस्टहरूलाई युज गर्छु, तर we don't want sell faces, I want sell story जस्तो हो नि त कुरा। त्यसैले गर्दाखेरि चाहिँ मलाई यो जस्टिस हुन्छ भनेर चाहिँ नम्रताजीको यो युज गरियो, किनभने मुभीको नामै जाइरा हो त्यसैले। अब सेकेन्डली तपाईँले अब टिजर आउनु, टिजर सरी सरी ट्रेलर आउने बेलामा चाहिँ you can C सबै क्यारेक्टर्सहरूको पार्ट जति चाहिने छ मुभीको लागि, किनभने हाम्रो टिजर पनि will be just trailer पनि जम्मा 1 मिनट 20 सेकेन्डको मात्र हुन्छ, त्यो अलिक टाइटै हुन्छ, त्यसैले भयो यो क्वेसनको आन्सर गऱ्यो होला। त्योभन्दा अगाडि के सोध्नु भयो? ए हजुर हजुर, फिमेल यस्तो अब जस्तै तपाईँले मुभी बनाउँदाखेरि पनि अब तपाईँले क्यारेक्टर्सहरू खोज्नुहुन्छ, एक्टर्सहरू खोज्नुहुन्छ, कसले राम्रो एक्टिङ गर्छ के गर्छ भन्दाखेरि अब चाहिँ पहिल्यैदेखि नै मलाई नम्रताको एक्टिङ एकदमै राम्रो लाग्थ्यो। अनि नम्रताको एक्टिङ सबभन्दा राम्रो लाग्थ्यो। What I thought was she could pull it off जस्तो लाग्यो। एज एन एक्टिङ उहाँले त 100% सक्नुहुन्थ्यो, त्यसमा मलाई केही डाउटै थिएन। तर फिजिकल ट्रान्सफर्मेसन कतिको सक्नुहुन्छ वा सक्नुहुन्न त्यो च्यालेन्जिङ थियो। उहाँसँग गएर कुरा गऱ्यो, उहाँले पनि इन्ट्रेस्ट देखाउनु भयो होइन। अनि फिजिकल ट्रान्सफर्मेसनमा मलाई अलिकति डाउट थियो कतिको हुन्छ वा हुँदैन। Then she started moving like a fighter हुन्छ नि, उहाँले ट्रेनिङ गर्नुभयो। त्यसैले मलाई चाहिँ अर्को कुरा चाहिँ कस्तो थियो भनेपछि मान्छेहरूले एकदमै च्यालेन्ज गर्ने कि नम्रताले लिएर पनि यस्तो एक्सन फिल्म बनाउने हो त, ऊ त लभ स्टोरी बनाउने, यस्तो त मैले धेरै सुन्ने कि हुन्छ नि। मलाई चाहिँ के भने एउटा राम्रो एक्टरले जे रोल पनि गर्न सक्छ त्यो राम्रो एक्टर हो नि त। ल let's take a challenge, मेरो डेब्यू हो, अब यो फ्लप भयो भने त त्यस्तै हो होइन, तर let's take a challenge भन्ने कुरा हो नि त, let's do it भन्ने कुरा हो। नम्रताजीले साथ दिनुभयो। So it was a challenge for me, it was challenge for her as well, and I think she has justice to the movie and her role.
र हामी सबै सेरोफेरो उहाँको सेरोफेरोमा घुमेको एउटा पात्रहरू हो। जस्तै म भनौँ, हामी जतिजना पनि छौँ र उसकै सर्कलमा घुमेको, सेरोफेरोमा घुमेर चाहिँ पात्रहरू हो, एउटा मेन पात्रहरू जुन जाइराको मुभी इन्कम्प्लिट छ र जाइरा बिना त्यो पात्रहरू इन्कम्प्लिट छ। So it's best on like action best movie related to woman स्टोरीमा हो। सो टिजरमा सबैजना अटाएन अफकोर्स, तर पनि अब टाइटलै जाइरा छ, सो जाइरालाई एकचोटि प्रमोट गरौँ पहिला। अफकोर्स ट्रेलर त बाँकी नै छ, अझ पिक्चर पनि बाँकी नै छ, गीतहरू पनि बाँकी नै छ। So step by step it just like first step जस्तो लाग्छ, एउटा टिजर हो। सो डेफिनेटली आउने समयमा ट्रेलरमा या गीतहरूमा तपाईँले हामी सबैलाई देख्न सक्नुहुन्छ।
फिल्ममा विशेष गरी महिला केन्द्रित बढी फिल्म गरेको देखिन्छ होइन? तपाईँले वर्षमा एउटा मात्रै फिल्म गर्नुहुन्छ प्रायः। तपाईँको सोच हो त्यो अब महिला केन्द्रित फिल्म नै गरौँ भन्ने हो कि?
अरू फिल्मबाट अफर खासै नआएको वा तपाईँले रिजेक्ट गरेको के हो?
र अर्को चाहिँ त्यो बाहिरको क्वेसन चाहिँ यहाँ नगरौँ, फिल्मसँग रिलेटेड मात्र क्वेसनहरू सोध्न म पत्रकार साथीहरूलाई हार्दिक अनुरोध गर्छु प्लिज।
मेरो कुरा गर्नु पर्दाखेरि चाहिँ म स्क्रिप्ट हेर्छु होइन, फिमेल सेन्ट्रिक मेल सेन्ट्रिक भन्दाखेरि पनि मलाई स्क्रिप्ट चित्त बुझ्यो भने म त्यो स्क्रिप्टमा काम गर्छु होइन। मैले कुनै पनि स्क्रिप्ट पढ्दाखेरि मैले आफूलाई अभिनय गरेको देख्न सकेँ भने म त्यो स्क्रिप्टमा काम गर्छु, देख्न सकिनँ भने चाहिँ म गर्दिनँ। त्यो मेल सेन्ट्रिक होस् वुमेन सेन्ट्रिक होस् मलाई खासै त्यसले असर गर्दैन। तर म आफू कन्फिडेन्ट हुनु पऱ्यो कि मैले त्यो क्यारेक्टरलाई जस्टिफाई गर्न सक्छु, किनभने यत्रो धेरै लगानी हुन्छ सबै, अब मैले जस्टिफाई गर्न सक्दिनँ, मभन्दा अरू बेटर छ भने it's better to say no जस्तो लाग्छ मलाई, त्यो भएर। अनि अर्को क्वेसन के थियो?
दाइले बाहिरी कुरा नसोध्नु भन्नुभयो, तर मलाई एकदम खसखस भएको छ है।
यो पछि सोधौँला, यो बाहिर क्वेसन चाहिँ यो यसमा चाहिँ माइक्रोफोन मलाई दिएको छ जिम्मा होइन, मेरो धर्म पनि निर्वाह गर्नु पऱ्यो मैले।